हेलो।
ढ्याङ टडाङ हो रहेछ भन्ने।
हेलो। आमामामा, म्युजिक सहित ध्यान ध्यान। ल दुवैजनाको फेस देखाउनु पर्यो ल। यहाँ मेरो छोरो र फेरि मेरोभन्दा चित्त दुख्ला यता मम्मीलाई। मेरो छोरो अनि हाम्रो सम्धिनीज्यूको ज्वाइँ साहब अनि मेरी बुहारी प्यारी र यता सम्धिनीज्यूको प्यारी छोरीसँग कुरा गर्ने मौका पाइयो। अब यतिखेर हामी यहाँबाट अब आज कागबेनी जानको लागि चाहिँ जाँदै हामी यहाँबाट हिँड्दैछौँ। एकचोटि बाबाले तिमीले सभ्य रूपमा एउटा चाहिँ थ्रेट चाहिँ दिनु पर्यो बिनिसा बाबालाई।
किन?
बल्ल बल्ल 12 वर्षमा एकचोटि आइसिन्छ हाम्रो घरमा होइन, अनि मुस्किलले कालो चिया खाइसिन्छ होइन, अनि खाना खाउँ भन्यो भने पनि होइन हजुर मेरो त उहाँ भाइ कहाँ चाहिँ खाना तयार भइसकेको छ उहाँ चक्रपथमा भन्नुहुन्छ, अनि खाइसिन्न, अनि म बरु भरे आउँछु भन्नुहुन्छ, आइसिन्न।
अनि खाइसिन्छ।
यहाँबाट तातो पानी आउँछ।
राजले भन्नुभयो नि हुँदैन भनेर, त्यो म गएको त यो होइन, पहिलाको होइन।
तातो पानीले मुख धोइयो। तातो पानीमा तातो पानीमा मरिलानु केही छैन जिन्दगानीमा भनेपछि सम्झेज्यूले मेरो कुरा पत्याउनु भएन।
पत्याउने
होइन, अहिले बढी विश्वासिलो कुरो चाहिँ सम्झिने साहेबबाटै आयो जस्तो लाग्यो मलाई।
पत्ता अलि
ए
लीला गरेर के
मैले बुझेँ, मैले दुवैको भाषा बुझेँ। रात चाहिँ के भन्दैछ भने आज खानु पायो भए पोहोर खानु हुन्थ्यो, खानु मिल्ने हो भन्छ। अनि सुनसान होइन म्या खसी पाए चाहिँ खानुहुन्थ्यो भन्दैछ सुन्छ।
कहिले नसुनेका
एउटा मिठो मोयाली जिनी नौरा म त बल अकोटे छिटो मोयाली। कति मिठो गीत गाएको पानी पर्यो आकाशबाट छोडी, गीत पनि गाउँदैछन् पछाडि गाला जोडी जोडी।
बाबा चाहिँ ठ्याक्क मिल्दो रहेछ कि केही बोल्नु होइन।
आहा कस्तो रमाइलो चाहिँ लोकेसन आयो ल, हेरौँ त।
नाम होला त्यसो।
यहाँ माथि कागबेनी भनेर लेखेको रहेछ। एकदम रमाइलो वातावरण, चिसो हावा। यहाँ हाम्रो लगेजहरू लिने काम भइरहेछ। ए छोराले के भन्दै थियो? यही छ त, हुन्छ यसैले हुन्छ, भइहाल्छ। यति माया गर्ने छोरो हो, अरू के चाहियो। हामी यहाँ अब भोलि श्राद्ध गर्नुको लागि यहाँ हाम्रो राजेन्द्र सरले चाहिँ, रविन्द्र सर के राजेन्द्र, कस्तो राजेन्द्र सरले चाहिँ यहाँ पण्डितजी भेटाइदिनु भएको छ।
राजेन्द्र सर।
मलाई फेरि फुरिहाल्छ क्या सम्झिज्यू, के भनेदेखि अब यहाँ शालिग्राम खोज्न जाने भन्दैछ के।
हजुर के होला?
अनि म चाहिँ के भन्छु भने शालिग्राम भनेको शालिग्राम हो, शालिग्राम भनेको शालिग्राम हो, ढुङ्गा एउटा शालिग्राम हो, ढुङ्गा एउटा, सबैभन्दा ठुलो भनेको मनको देउता। वा वा, खोइ कसैले ताली बजाउने।
त्यसलाई आत्माराम भन्छ।
नमस्ते, आराम हुनुहुन्छ? बिहानै उठेर नुहाइधुवाइ गरेर म यहाँ जेठी बुहारीको घरको कौसीमा आएको छु। आज हाम्रो अभिषेक अर्थात् एक छाकी, भोलि हामी कागबेनीमा गएर श्राद्ध गर्दैछौँ। हाम्रो मुक्तिनाथ दर्शनको यो कागबेनीमा श्राद्ध गर्ने आज हाम्रो काठमाडौँको यात्राको दोस्रो दिन। अब हामी यहाँबाट आज अब कागबेनीमा गएर बस्छौँ र भोलि त्यहीँ कागबेनीमा हामी श्राद्ध गर्छौँ र त्यसपछि भोलि नै हामी गएर मुक्तिनाथको दर्शन गर्नेछौँ। दर्शन हजुर, हजुर दर्शन, दर्शन हजुर, हजुर दर्शन।
दर्शन हजुर, दर्शन।
हामी त धेरै कुरा गरिसक्यौँ
मलाई लाग्दैछ कि मेरो अनुमानमा यहाँ भिडियो कलमा सम्धिनीज्यू ज्वाइँ छोरीसँग र अर्की सम्धिनीज्यू अर्थात् मेरी धर्मपत्नी छोराबुहारीसँग कुरा गरेर हुनुपर्छ। खै खै
भनेर हामी पिर मानिरहेका छौँ। छैनन् गुरु नि।
हेलो, हेलो, आमामामा, म्युजिक सहित ध्यान ध्यान।
ढ्याङ टडाङ हो रहेछ भने।
आमामा, ल दुवैजनाको फेस देखाउनु पर्यो, ल दुवैजनाको फेस देखाउनु पर्यो।
देखेन। देखेको छैन?
मैले यहाँ आएर यहाँ चाहिँ बाबालाई दर्शन गरिसकेँ है, मेरो दुइटै जोर सम्धिज्यूलाई।
जोरसँग
तर मलाई के आरोप लाग्यो भनेदेखि हाम्रो त बालै छैन, हामीलाई त कुरै आएन भनिदिन्छ। मैले आएर दर्शन सम्धिनीज्यू दर्शन सम्धिज्यू भनेर सुने होला नि।
होइन, यहाँ हुनुहुन्छ भनेर भने भएर होइन, छोरी ज्वाइँ जस्तो भन्छ।
ओहो, ल रमाइलो छ है, कस्तो राम्रो दुला दुलैको जोडी जस्तै हो तिमीहरूको त। ए दुला दुलै नै हो क्या, मैले त बिर्सेछु। यहाँ मेरो छोरो र फेरि मेरोभन्दा चित्त दुख लाग्यो त मम्मीलाई, मेरो छोरो अनि हाम्रो सम्धि सम्धिनीज्यूको ज्वाइँ साहब अनि मेरी बुहारी प्यारी र यता सम्धि सम्धिनीज्यूको प्यारी छोरीसँग कुरा गर्ने मौका पाइयो। अब म चाहिँ यहाँ नुहाइधुवाइ गर्दै थिएँ अघि नै, यो आज एक छाकी हो नि त, भोलि कागबेनीमा श्राद्ध गर्ने, अनि म चाहिँ अब कुरा गर्नै पर्छ भनेको थिएँ। अहिलेसम्म हिजो बिनिसासँग कुरा गर्न पाएको, छोरो त अफिसमा बिजी हो क्या रे। ल यता पछाडि आउँ त, बिनिसाको दाइ यहाँ मभन्दा अर्को भने होचै पो है। अनि यहाँ कुरा गर्ने, यहाँ बाबा पनि भइसिन्छ।
म पनि आइपुगेँ।
ल बाबा पनि आइस्यो। ल हामीलाई त रमाइलो भइरहेछ। एकचोटि बाबाले तिमीले सबै रूपमा एउटा चाहिँ थ्रेट चाहिँ दिनु पर्यो बिनिसा बाबालाई।
किन?
बल्ल बल्ल 12 वर्षमा एकचोटि आइसिन्छ हाम्रो घरमा होइन, अनि मुस्किलले कालो चिया खाइसिन्छ होइन, अनि खाना खाउँ भन्यो भने पनि होइन हजुर मेरो त उहाँ भाइ कहाँ चाहिँ खाना तयार भइसकेको छ उहाँ चक्रपथमा भन्नुहुन्छ, अनि खाइसिन्न, अनि म बरु भरे आउँछु भन्नुहुन्छ, आइसिन्न होइन, अनि होइन हजुर अब आज यति बस्नुपर्छ भनेर भन्यो, होइन हजुर म अब त कता कता काम छ, सायद भरे बेलुकै म त हिँड्नुपर्छ खाना खाएर राति नै भनिसिन्छ।
अनि खाइसिन्छ।
ल एकचोटि भनिदिनु पर्यो। ल ल
भनिदिन पर्यो।
ल भन त, छोरीको फोर्स लगाइदिएन भने ज्वाइँ साहबले पनि भन्नु पर्यो।
मेरो घरमा गएर हजुर खाना नखाने भनेर बोल त ल त।
ल मामुले के भन्दैछ, मेरो घरमा गएर हजुर खाना नखाने भनेर मामुले भन्छ, अनि म चाहिँ हाम्रो घर चाहिँ हजुर बस्नु भने हामी चाहिँ 8-8 जना आएर बस्ने।
तर यो कुरो मात्रै हो है, म खाएकै हो फेरि।
हामी कस्तो लाज नभए।
ल अब ड्याडी मम्मी पनि जानुहुन्छ।
खानुहुन्छ।
ल अब आदेश आयो है, माथि हटलाइनबाट आदेश भयो। मम्मी के भन्दै भइसिन्छ, नयाँ घरमा जाने रे, हाम्रो पुरानो घर भएर पो नगएर छ त, नयाँ भएपछि त जाने।
पुरानो घरमा त गइसक्यो त नि।
म त नगइकन गएँ त घर त।
विप्लव बाबु त नगइकन घर हिँडे।
बाबासँग कुरा गरे हो त?
भन्दा भन्दै
ल कुरा गरिसक्यो।
ए ल सन्चै छ नि, ठिक छ नि सबै?
बोलाएर बाबु उसै घरै पुग्नु भएको विप्लव त गएकै छैनन् त्यहाँ।
सबै ठिक छ।
ल सधैँभरि तिमीहरूको यो माया प्रेम सद्भाव एकदम यहाँ यो चाहिँ
नयाँ घर नयाँ घर आउँछ नि त अब।
देख्ने पनि पाउनु भएन नि त, त्यत्रो हामी 20 वर्ष बसेको बहिनी भित्रको घर होइन।
परिवार र परिवारको जोडी जस्तो देख्न पाइयोस् सधैँभरि। हामी बाँचुन्जेल पनि, हामी नरहेपछि पनि। ल तिमीहरूलाई शुभकामना छ। अब आज चाहिँ हामी कागबेनीमा गएर बस्छौँ, त्यसको सबै म्यानेजमेन्ट चाहिँ हाम्रो उहाँ सम्धिज्यूले गरिदिनु भएको छ। जोर पण्डित पनि व्यवस्था गरिदिनु भएको छ।
म्यानेजमेन्ट टिम है।
त्यहाँ चाहिँ 3टा रुम पनि बुक गरिदिनु भएको छ। अब मुक्तिनाथ गएर चाहिँ मै दर्शन गरिदिन्छु चाहिँ भन्नु सक्नु भएन, हामी नै गर्छौँ त्यहाँ चाहिँ दर्शन गरेर। कता हो छोरी, कता हो? ए ल हामी पनि अब यहाँबाट अर्कै जिल्ला जानला। अब हिजो आइयो यहाँ चाहिँ बिनिसाको माइतीमा, अब जेठो छोरोको ससुरालीमा बस्यो, धेरै त्यहाँ मिठा मिठा परिकारहरू खाइयो, धेरै माया सत्कार पाइयो, सम्मान पाइयो।
बत्तीमा आउँछ।
3 जिल्ला अब कास्की, पर्वत, म्याग्दी, 4 जिल्ला।
ए म त बिर्सेर अब त कहाँ होटलमा बस्न पाइयो त है?
अब यहाँबाट 4 जिल्ला काटेर हामी मुस्ताङ जाँदैछौँ।
उस्तै उस्तै पऱ्यो भने अन्तर्देशीय कोरला नाका
यहाँ यी उस्तै उस्तै पऱ्यो भने कोरोला नाका हुँदै हामी चाहिँ टिबेट जानु बेर छैनौँ।
त्यहाँ गएपछि मोड्के चल्छ।
चिन्या छ नि?
दिदी दर्शन चिनेको छु मैले।
ए
सुनिसा, त्यो माथिबाट औषधि लिएर आऊ न।
ल, अब चाहिँ हामी यहाँबाट हिँड्दैछौँ। अब हामी यहाँबाट अब आज कागबेनी गएर बस्छौँ छोरी, कागबेनी होइन त सम्झिन्छु?
हजुर,
हाम्रो अब आजको बसाइ कागबेनी होइन त?
आजको बसाइ कागबेनी हुन्छ,
आजको बसाइ कागबेनी, भोलि बिहान गएर त्यहाँ अब आज गएर त्यहाँ बस्छौँ, भोलि त्यहाँ अब श्राद्ध गरेर मुक्तिनाथ दर्शन गरेर अनि भोलिको बसाइ चाहिँ बागलुङतिर हुन्छ हाम्रो।
भोलि बेलुका।
यहाँ देखेनौ कि क्या तिमीले?
नमस्ते।
नमस्ते रूपा, धेरै धेरै धन्यवाद, मलाई औषधि आएछ।
भिटामिन
भिटामिन जे औषधि मेरो लागि।
ल न, हजुरको लागि मात्र हो, सम्झिज्यूको लागि पनि होला।
ए छ, म हेरे छैन नि।
दुईतिरै हो नि, दुईजनाको लागि हो नि, दुईजनाको लागि होइन छोरी।
मेरो पनि धन्यवाद। ए ल, मेरो पनि धन्यवाद धेरै धेरै।
ए ल ल ल ल, तल आएर गाडी बसिसकेको छ, अब हामी जान्छौँ। ल अब छोरी भरेतिर कुरा गरौँला है त, अब भ्याइयो भने नत्र भोलि है त।
5 रुपियाँको नोट।
होइन, हिजो त्यहाँ अभावै पऱ्यो क्या मन्दिरमा।
ल ल ल, अब यहाँ हामी सबैजना यहाँ भेला भएको छौँ। अब हामी यहाँबाट अब हामी बागलुङ हुँदै म्याग्दी हुँदै हामी मुस्ताङ जाँदैछौँ है त।
हामीले हिजो कत्रो पूजा गऱ्यौँ, गऱ्यौँ नि है। भ्लग बन्थ्यो त्यो। हामीलाई त अब
ल ल छोरी, ल बाई, हस् बाई।
मलाई दिछ न छोरी।
ए यहाँ मामु कुरा गर्ने रे, ल
नमस्ते, के गरेर?
ल। अब हामी यहाँ फोटो खिचेर त्यसपछि हामी कागबेनी जान्छौँ। ल
1 3
1 2 3 0 भयो ल। ल हजुर, तल हामीलाई ढिलो भइसक्यो, अब हामी लाग्यौँ, फेरि भेटौँला। हजुरहरू चाहिँ हामी कहाँ आउँदाखेरि चाहिँ उही चक्रपथै जानुपर्छ हजुर, हामी कहाँ बस्नुहुन्न।
हजुर हजुर।
हस् हस्, thank you हजुर।
उखाएर त्यो मेरो यहाँ सबै दुखेको
अब हामी यहाँ पोखराबाट
चिल्लो खाइयो अनि त्यो माथि ग्यास्ट्रिकको ठाउँमा उखारे उखारे
हामी बागलुङ बेनी हुँदै मुस्ताङ कागबेनी जाँदैछौँ। खोइ सम्धिज्यू कहाँ पुग्नुभयो?
मैले
अगाडि बसियो भने मान्नु भएन सम्धिज्यू।
बनायो, साग पनि मैले बनायो, अचार पनि मैले।
खोइ
हजुर
सम्धिज्यू यहाँ अगाडि बसियो भने मान्नु भएन, मलाई बस्नु भन्छ, हजुर पछाडि पुगिस्यो।
होइन,
ठिक छ, अहिले आलो पालो गरेर बसौँला। खोइ सुनिन्छ, खोइ कति मिठा गफ है दिदीभाइको। छोरो खोइ त मेरो कान्छो छोरो खोइ। ल ल, हाँस्दै खेल्दै रमाइलो गर्दै हाम्रो यात्रा पुऱ्याउनु पर्छ। ए म यहाँ हुँदा हुँदै वैराग्य नभन न, के पुगेन? राम्रोसँग आज श्रृङ्गार गर्नु पाएन क्या हो? पोखराको वातावरण रमाइलो छ, धेरै पटक पोखरा आइयो, फेरि पनि आइनेछ, तर पनि जतिचोटि पोखरा आए पनि रमाइलो लाग्छ।
हेलो,
पोखरा को कोलाई रमाइलो लाग्छ पछाडि ल भनेपछि त हजुरहरू सबैजनाले त्यही भएर पहिलोचोटि आएको भन्छन्।
होइन, पहिला नै आइसक्यो।
ए पहिला नै आइसक्यो हो। ल अब सम्झेज्यूलाई त रमाइलो लागि नै हाल्छ होइन पोखरा। पहिला अब हजुर चाहिँ उता स्कुलमा हुँदा धेरै चाहिँ विद्यार्थीहरूलाई लिएर आउनुभयो होला,
म त धेरैचोटि आएँ।
सुनिसाको पनि धेरैचोटि भयो होला है छोरोको,
ए म त पानी पर्दैन हो, अस्ति एक महिना अगाडि आएको, फेरि एक महिनापछि फेरि आउनु छ।
फेरि आउनु छ है।
पानी पर्दैन त।
अब मेरो श्रीमतीको त कुरै नगरौँ, जतिचोटि म आउँछु त्यतिचोटि जहिले पनि लिएर आउँछु, एक्लै कहिले आउँदिनन् फेरि। के राम्रो भन्छ सम्झिनेज्यूले?
पितृ कार्य गरेर भगवान्को गरेर धेरै राम्रो।
ए भनेपछि पितृले दिएको के अरे भगवान्ले दिएको पितृले हर्छ भन्ने कुरा छ नि होइन?
यहाँबाट सारङकोट जाने हो।
भनेपछि पहिला चाहिँ भगवान्भन्दा पनि बढी हामीले मान्नुपर्ने आफ्नो पितृलाई, पितृदेवतालाई, अनि त्यसपछि भगवान् होइन त?
ठिक छ।
भनाइ नै छ नि, भगवान्ले दिनुभयो भने पनि पितृले हर्छन्, चित्त बुझेन भने।
उत्तम दाइ, त्यो पुम्दीकोट हुँदै जानेवाला जुन बाटो छ नि, त्यो कहाँ जाने बाटो हो त्यो?
हजुर दाइ,
म त एक ठाकी भएको भएर मैले केही पनि नलगाएको जाइनँ।
भन्नाले पुम्दीकोट
होइन। अनि
हामी यतिखेर यहाँ पोखराको हेम्जा रोड हुँदै जाँदैछौँ।
कुस्ती खेल्ने जस्तो फुक्दै थिएँ, फेरि लगायो भन्दा भन्दै साक्षात् भगवान् हो भनेपछि टेर्नु पर्छ नि त दाइ।
अलिअलि शीतल छ आज हिजोभन्दा, त्यति धेरै गर्मी छैन आज।
अनि
अब माथि गइसकेपछि नौडाँडा
बोक्सीवाला भन्नु
के
काटिसकेपछि त पक्कै पनि अलि शीतल हुनेछ।
तपाईँले बोक्सीवाला स्टोरी सकाउनु भन्नु त एउटा त साथी
करेत सर्प थियो कि त्यो हामीले देखेको नि हो।
सर्पले दुध फुकेर खायो तातो भएर।
तातो भएर पुग्यो होइन, उसले अब खाना गऱ्यो होला, निकाल्यो होला,
ए कसरी फुक्यो, कसरी फुक्यो? फु फु गर्यो कि पुछारले हम्क्यो?
गरिरहेको थियो नि त, आवाज आउँछ नि त।
मामुले भन्दा कसरी फुक्यो भन्नुहुन्थ्यो राज?
सर्पले फुक्नु छ के हो, नपत्याएको त्यही दाइले पनि त्यही नपत्याएर
तपाईँले अरू के भएन, दुधका कर्ज भन्ने फिल्म धेरै हेर्नु त्यसो भए तपाईँले
दुधको कर्ज धेरै फिल्ममै देखाएको थिएन,
बाहिर बाटो हेर्नु सक्छ नि त।
सम्झिज्यू, एउटा कुरो सोध्छु है हजुरलाई।
हजुर, म जानेको हो
मैले सपनामा जहिले पनि मेरो जुत्ता हराएर खोजिरहेको हुन्छु, यो किन देख्छु मैले? यो मैले अहिलेसम्म 50-60 चोटिभन्दा बढी चाहिँ मैले देखेको छु। राति सपनामा जहिले पनि कहिले कहाँ कहिले कहाँ जुत्ता हराएर धुइँ धुइँ खोजिरहेको हुन्छु, जुत्ता कहिले पनि पाउँदिनँ। के होला यो?
त्यो मन्दिर गएका हजुरले एकपल्ट जुत्ता खोजेको ठाउँ हरायो होला, त्यो समस्याले तपाईँलाई
कुरिरहेको छ अहिलेसम्म,
यसलाई म पत्याइदिउँ।
पत्याउनै पऱ्यो। त्यसै नि कहाँ जाने?
हामी यतिखेर ठ्याक्क धम्पुस आइपुग्यौँ। धम्पुसको पुल कटेर हामी नौडाँडातिर लाग्यौँ। हामी यतिखेर ठ्याक्क नौडाँडा काट्यौँ।
35 मिनट
हामी यतिखेर लान्द्रुक कटेर तल घान्द्रुक जाने पुलतिर
यही बाटोमा बाटो
बागलुङ त अब यहाँबाट 35 मिनट
यही त बाग्लुङै बाटोमा
जाँदैछौँ। अब एकदम रमाइलो छ त्यो। हिजो एकदम गर्मीले पिल्छ्याएको थियौँ, अहिले चाहिँ शीतल शीतल छ। सम्झिज्यू, यता अगाडि आइसिन्छ कि?
होइन हजुर, मलाई यही आनन्द
यहाँ घुम्टी सुम्टी छ।
हो। अब एकछिन रोकेर चेन्ज गर्नु पऱ्यो, म नि यहाँ
सम्झिनीज्यू आइसिन्छ? निर्मला आउँछौ?
म त आउनु
अनि सुनिसा अगाडि आउने? दिवस बाबु, राज छोरो बस्नु पाए, छोरोको भनाइअनुसार चाहिँ बस्नु पाए हुन्थ्यो भन्नेमा रहेछ।
सम्झिज्यू आइसक्छ।
उत्तम दाइले पनि सोध्नु न अगाडि आउने भनेर।
ए तपाईँ अगाडि बस्ने हो कि? के अरे ऐसेलो होइन त? ऐसेलो खोइ पानी परेको छैन, ऐसेलो खानु नआउने हो कि? ऐसेलो त खाने, अहिलेको ऐसेलो खानुहुन्छ नि, कहिलेकाहीँ त के पर्छ के।
के थाहा
हेर है फेरि यसले बिगार गर्न सक्छ यो पानी नपरे हुन त काफल हो के अरे, ऐसेलो त खानुपर्ने हो।
भयो नचाहिने।
अस्ति पानी परेर यो पाकेको हो नि त।
ए
औसले।
औसली, अनि आज स्कुल छैन?
हजुर।
आज के बार
स्कुल हाम्रो अहिले हाम्रो स्कुल खुलेको छैन।
हो?
थिचेन त्यता
ए ल एउटा लियौँ, अरू फर्किँदाखेरि खाउँला ल।
यो पनि लिनु न।
जानु त हो,
होइन भयो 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 भयो।
होइन अझै हो, भयो ल भयो, छोडिदिनुहोस्।
उँभो जानु
ऐसेलु त मलाई पनि साह्रै नै मनपर्ने हो।
खाइसक्यो आयो।
बच्चा बेलामा पनि उहाँ मुड्खोमा ऐसेलु धेरै खान्थ्यौँ, काफल धेरै खान्थ्यौँ, जेठमा पाक्ने चुत्रो पनि मजाले खान्थ्यौँ। तर अहिले हामी यहाँ बाहिर टुरमा हिँडेका छौँ। अब यो ऐसेलु खाँदाखेरि चाहिँ त्यसले के एउटा चाहिँ स्वास्थ्यमा के असर गर्ने हो कि, अब खाने बेला भए हो होइन के हो भनेर मनमा चाहिँ बच्चाहरूको ऐसेलु लिदिउँ भन्दा भन्दै पनि लिएन, अलिकति मन खिन्न लागिरहेछ।
मजाले
तर अहिले फेरि
ऐसेलु
यहीँ बसेको बसेको भए हुन्थ्यो।
अलिकति हातमा हाल्ने त निर्मला, हजुरले हातमा हाल्नुहोस् न अलिकति। हस्, thank you.
अब सस के छ
आमा, यहाँ त मुनि त केही रहेन रहेछ।
ए बाबुहरू त मजाको व्यापार रहेछ नि त है।
मलाई
तल सिन्का सिन्का रार्केले गर्ने माथि ऐसेलु भरि जाँदाखेरि लास्टमा छैन। राम्रो व्यापारी हुन्छ ल यिनीहरू भोलि पर्सि।
भयो, तपाईँले खायो भयो।
त्यहाँ अब ऐसेलु जान्छ भनेर केही नगए पनि एक बुझो ऐसेलु त यहाँ जान्थ्यो। मजाले पात कोचेर माथि ऐसेलु राखेछन्।
हामी तल
त्यो पनि यति सानो भाँडोको औँसेलुको चाहिँ 100 रुपियाँ। यो मेरो जहाँ बुढी अम्ला छ यहाँ, यहाँ ल, यहाँसम्म चाहिँ कागज मात्रै रहेछ। यहाँदेखि माथि कति अट्ने औँसेलु। यी नेपालका कि यिनीहरू विदेशमा गएर पनि यिनीहरू खाँटी व्यापारी हुने हो जस्तो लाग्यो मलाई।
गाह्रो छ नि
हामी एकदम यो पर्वत जिल्ला प्रवेश गरिसकेका छौँ। पहाडको एकदम खोचै खोच। हामी चाहिँ अब पर्वत पुग्नेवाला छौँ, पर्वत कुस्मा बजार।
बेनीको बजार चर्ता माया हुँदैछ
घर त मेरो यहाँ होइन पोखरा, मलाई माया गर्ने खोइ को छ र, तिरे मिरे जाली रुमाल। ए चाहन्छन् पैसा रुमालमा गन्दैनन्, माया गर्ने म छु नि भन्दैनन्, तिरे मिरे जाली रुमाल।
कृष्ण बजार
हामी यतिखेर कुस्मा बजार आइपुग्यौँ।
यही हो मूल बाटो।
यहाँबाट घुम्ने ठाउँ त छ हजुर, यतापट्टि बन्जी जम्प गर्ने ठाउँ छ, त्यहाँ अनिखेरि त्यो झोलुङ्गे पुल छ, त्यसपछि त्यहाँ दुईवटा झोलुङ्गे पुल छ, त्यहाँबाट त्यो रोपियो हुन्छ नि त्यो पनि छ। हामी यतिखेर टक्रक्क लाएर यहाँ मालढुङ्गा आइपुग्यौँ। अब हामी यता लेफ्टपट्टिको पुल तरेर गयौँ भने अगाडिबाट छ, अगाडिबाट जाउँ गयौँ भने हामी बागलुङ जान्छौँ। अहिले हामीले टेकिराखेको ठाउँ चाहिँ यो पर्वत हो। अब यहाँबाट हामी यता लाग्ने बित्तिकै यो चाहिँ म्याग्दी जिल्ला पर्छ।
ए सबभन्दा अग्लो उतिर छ झोलुङ्गे ऊ
हो, नेपालको जिल्लाहरू
त्यही पुल हो।
हामी अघि कास्की जिल्लामा थियौँ, त्यसपछि हामी पर्वत आयौँ। पर्वतबाट हामी अब अहिले म्याग्दी जिल्ला प्रवेश गऱ्यौँ। यता पारि यता तल कालीगण्डकी छ, कालीगण्डकी बगिरहेछ तल। अब यहाँ माथि चाहिँ एउटा चाहिँ अहिले बनेको संसारकै सबैभन्दा लामो पुल हो क्या अरे, कि के हो, एसियाको सबैभन्दा लामो पुलको मुनिबाट हामी गयौँ।
एसियाको लामो लामो झोलुङ्गे
निर्मला कति निन्द्रा पुग्यो? गर्मी भयो? अघि धेरै गफ गऱ्यौ नि त तिमी, त्यही भएर नि थाक्यौ के।
काली
जय काली गण्डकी माता। हामी काली गण्डकीको पुल तरेर अब यो गेटबाट हामी यहाँ बेनी बजार आइपुग्यौँ। अब बेनी बजारबाट गलेश्वर हुँदै हामी तातो पानी हुँदै रूप्से झर्ना हुँदै हामी कागबेनी जाँदैछौँ।
अब उताको बाटो जान्छ नि गाडी होइन?
यही हो बजार।
बेनी बजारै यही हो, बेनी बजार। यो अब धेरै ठुलो चाहिँ छैन, अलिकति हो, बिस्तारै फैलिँदैछ। यहाँ होटलहरू छन् ठुला ठुला।
उताबाट माथिबाट आएको बाटो यहाँ।
उता यतिखेर हामी गलेश्वर कटेर तातो पानीतर्फ जाँदैछौँ। पछाडि त कोही बोलेको छैन त, किन हो? कोही बोलिरहेको सुन्दिनँ। बाटो पनि त्यस्तै चाहिँ, खल्याङ खुल्डुङ गल्ठ्याङ गुल्ठुङ।
यो चाहिँ कास्टिङमा दिन्छ।
हामी यहाँ गजब राम्रो बाटोमा आइपुगेका छौँ। बायाँपट्टि काली गण्डकी बगिरहेकै छिन्, दायाँपट्टि हामी हुरुहुरु हिँडिरहेछौँ।
यहाँबाट 10 मिनटमा तातो।
नेपालको बाटो। ओहो, के भयो हजुर?
पसिना आएछ।
गर्मी छ एकदमै, बाटो पनि त्यस्तै, ठाउँ पनि त्यस्तै। हजुर,
छाप्छ त एकचोटि।
होइन त्यहाँनिर
यहाँ मुक्तिनाथ जाने बाटोमा यहाँ तातो पानी कुण्ड छ। अब हामी पनि यो तातो पानीको अनुभव लिँदैछौँ। यसो
यहाँबाट तातो पानी आउँछ।
तातो पानीमा, तातो पानीमा हिँड्यो ठम ठम, मरिलानु केही छैन जिन्दगानीमा। तातो पानीमा, तातो पानीमा मरिलानु केही छैन जिन्दगानीमा, मरिलानु केही छैन। सम्झिनीज्यू, कता हो हजुर?
यता तातो पानीमा।
तातो पानीमा।
अघि मामु अघि राजले भन्नुभयो नि हुँदैन भनेर, त्यो म गएको त यो होइन पहिलाको होइन, यता जहाँ खोला छेउ झरेको छ नि त्यहाँ पनि तातो पानी छ क्या, अनि त्यहाँबाट झारेर हो नि यो त जम्मा गरेको त हो नि, सुविधाजनक बनाएको हो नि त।
ल अब तिमी जाने, ल अब तिमी जाने सुनिसा, सुनिसा अब तिमी जाने,
ल सक्दिनँ, मेरो दुख्ने जम्मा यति पैताला हो, पैताला।
नजाने?
आहा
मोबाइल हाल्थ्यो
कस्तो तातो।
के भने सम्झिज्यू?
सबै महिलाबाट माया पाइन्छ भनेर ढुक्क भएर बस्न नि भनेको।
कसलाई, छोरालाई?
हजुर।
हामी रमाइलो गर्दै, हँसी मजाक गर्दै, जोक गर्दै आफ्नो गन्तव्यमा जाँदैछौँ।
अलिकति
आमा
मासु अलिकति गलेन भने गलेन, अनि चिल्लो अलिकति, अनि चिल्लो होइन त्यो होइन, मान्छेले माग्ने अब्जेक्सन भनेको त्यही त हो
होइन, त्यो यथार्थ कुरो त भन्नुपर्छ नि। नुन बढी भयो भने अलिक चर्को भयो त भन्नु हुँदैन।
झ्याल
होइन, अब्जेक्सन त त्यही हो। अनि अलिकति चिल्लो पनि बढी हुनु भएन, नुन पनि अलिकति माथि जान भएन, थुप्रै छ नि।
कोही कोही
त्यो भनेको त तपाईँ पनि स्वास्थ्य
म त यति सिधा छु, यति सिधा छु नि होइन। बिलिनु भयो भने पनि चुप लाएर खान्छु, चर्को हो भने पनि पानी मिसाएर खान्छु। किनभने अब पकाउनेले कति दुःख गरेर पकायो भन्छ बिचरा, पसिना पुस्दै होइन। अब त्यो अनि गाह्रो के
अलि पत्ला।
हजुर। आज त एक छाईको दिन हो, पचिहाल्छ नि, के खाछ र नपच्नु
पत्याउने
भनेपछि सौन्दीज्यूले मेरो कुरा पत्याउनु भएन।
होइन, अलिक बढी विश्वासिलो कुरो चाहिँ सम्झिने साहेबबाटै आयो जस्तो लाग्यो मलाई।
पत्ता अलिक
ए भनेपछि हजुरको नजरमा म छुच्चो सम्झी।
होइन, छुच्चो भने हो त
होइन, यस्तो अन्यथा
होइन, सम्झिने चाहिँ धेरै पिचासिलो भन्नुभएको होइन,
के भने त?
त्यो भने होइन। यहाँ अब बाबाले नै चाहिने भन्दा बढी बोल्छ नि त, पानी हालेर खान्छ, त्यो कसैले पत्याउँछ
अनि म चाहिँ के बिजाउने?
ए अपत्यारिलो भएर
त? अनि अलि नपत्याउँदो कुरा भयो त्यो।
अनि भात खाँदा खाँदा नुन चर्को भएपछि पानी खानु पर्यो, अनि मिसिएन। साँचो कुरा गरेको त सौन्दीज्यूले पनि नपत्याउने। ल हामी यहाँ रूप्से झरना आइपुग्यौँ,
आहो ठुलो रहेछ नि।
होइन, उनीहरूले अगाडि त नि
माथिबाट बगिरहेछ। तर अब जस यस्तो हिउँदमा
कहाँ
उयो अगाडि
पनि ठुलै रहेछ
अगाडि कति
मैले त्यो देखेँ अलिकति,
यो रूप्से झरना।
झर्ना त
हामी त्यहाँ बस्दा थिएन, कति भिड मान्छेले गरे नि त, चोरले माग्दा भएको भनेपछि त राम्रो। मैले
बस्नेहरू चाहिँ केही देख्दैन
अब यहाँ चाहिँ माथि डाँडामा हिउँ परेको देखिँदैछ
अब आइता
के रोकेर त हेर्ने कुरा आएन ल।
यहाँनिर।
होइन।
खेर हामी लेते बजार आइपुग्यौँ। हाम्रो गन्तव्य यहाँबाट अझै टाढै छ, जोमसोङ अझ 26 किलोमिटर बाँकी छ। सबैजना दायाँ बायाँ अगाडि पछाडि सिन सिनेरी हेर्न व्यस्त हुनुहुन्छ। हाम्रो यात्रा रमाइलो हुँदैछ।
गर्मी हामीले
अघिसम्म गर्मी, अहिले पर्यो पानी।
आसिना पर्यो।
हामी जोमसोङ जावा।
अब
जाडो ककलाई भएको हो,
पछाडि आयो भने तातो छ जाडो।
जाडो ककलाई भएको हो। आहा,
कहिले नसुनेका मोयाली जिनिनो र म त बल अकोटे छिटो मोयाली।
सजाउन एउटा मिठो भाषा
कति मिठो गीत गाएको, पानी पर्यो आकाशबाट छोडी, गीत पनि गाउँदैछन् पछाडि गाला जोडी जोडी।
बाबा चाहिँ ठ्याक्क मिल्दो रहेछ कि केही बोल्नु होइन।
हामी बाटो हिँडेतिर पानी पर्दैछ, अगाडि घाम लगाइरहेछ।
पछाडि अर्कै भाषा चाहिने।
यता पछाडिपट्टि सुनिसा बुहारी र छोरो जे पाए त्यही जेपिटी भाषा बोलिरहेछन्।
我现在跟他说，我不晓得，那
कुरो गर्नु कुन देशका त
मैले बुझेँ, मैले दुवैको भाषा बुझेँ। रात चाहिँ के भन्दैछ भने आज खानु पायो भए पोहोर खानु हुन्थ्यो, खानु मिल्ने हो भन्छ।
होइन, उसले
अनि सुनसानो होइन म्या खसी बाजा खानुहुन्थ्यो भन्दैछु सुन्छ। हामी एकदम रमाइलो ठाउँमा ओर्लिएर चिया खान भनेर चाहिँ आँटेका छौँ। अब यहाँ हामी के के खाने हो भित्र अर्डर गरौँ। र एउटा अचम्मको कुरो, धेरै वर्षपछि यहाँ मैले नारायण त्रिपाठी भाइलाई चाहिँ यहाँ भेटिरहेको छु।
नमस्कार है, नमस्कार सबैजना।
चमेलीको पोइको लागि आएको होइन त?
हो, चमेलीको पोइ।
चमेलीको पोइ तिमी नै हो?
म बन्न खोज्ने एकजना अर्को एकजना राज होइन।
ए त्यही त, धेरै वर्षपछि सँगै काम गरेको होइन?
हजुर हो नि त, नाटकदेखिको दोस्ती हाम्रो होइन भनौँ त।
ए त्यही त, अब यता आएको भन्ने थाहै थिएन त। त्यही त, एकदम एकदम।
मुकुन्द सरबाट हामीले धेरै उ गऱ्यौँ। अब यो मुक्तिनाथको दर्शन पनि मैले पनि हिजो पनि गरेँ।
ए अनि को को आउनु भएको छ कलाकारहरू चाहिँ?
यहाँ अहिले अब मुकुन्द भूषालजी अनि सुदिष्ठा पन्त अनि यो फुलन्देको आमा बबिन राईजी अनि अर्को एकजना गुलसन विक्रम राई आउँदै हुनुहुन्छ पछि।
ए कालो। ए
अनि हाम्रो टिमै छ भनौँ न, अरू पनि अरू सहनायिकाहरू को को हुनुहुन्छ त्यो याद गरेको छैन।
धेरै वर्षपछि भेट भयो।
हो नि,
कमसेकम तिम्रो मेरो भेट्नु भएको त धेरै वर्ष भयो।
यो भने ती वल्लो पल्लो घर छ त्यहाँ, ती धुमारैमा उता म तपाईँहरू त्यहाँ।
युगौँ भयो। त्यही त, अब त्यही त। ल एकदम खुसी लाग्यो।
ल नाइस, फर्किन्छु, यो सकाएर फर्किन्छु फेरि, अनि प्रमोसनमा आउँछु।
अब बस्ने कि फेरि फर्किने अमेरिका? ए
चमेलीको पोइ भन्ने एउटा
फिल्म हो।
कमेडी फिल्म
अनि बसेको यही होटलमा?
यही होटेलमा सबै युनिट यहीँ बसिरहेको छ।
ल ठिक छ, हामी चाहिँ सही ठाउँमा आइपुगेछौँ। ल
अहिले उहाँ भइरहेको छ कि अलिकति 2 किलोमिटर पर टुकुचेमा भइरहेको
सुनिसा के खाने अर्डर भयो?
कालो चिया बाबा।
ल हामीलाई यहाँ साह्रै चाहिँ भोक लागेको कारणले गर्दाखेरि हामी चाहिँ कालो चिया खाँदैछौँ।
छ।
ल चिनी हालेर टक्क।
लगाउनु अलिक ल हो, सबैले कालो चिया।
सबैले कालो चिया हो? ल रात भोक लाग्यो भने होइन?
होइन, मम्मीलाई भोक लाग्यो भनेको मलाई हुँदैन नि।
ल अनि के खाने त, चिया मात्रै खाएर भयो त?
मम्मीले त केही खानै भएन अनि के गर्नु त?
होइन,
फ्रुट्सहरू कस्तो नपाउनु।
अब यो तातो तातो कालो चिया खाएर हामी अब एकछिनमा मास्तिर उक्लिन्छौँ।
हालिहाल्छु।
हामी चिया खाइसकेर अब कागबेनीतिर अगाडि बढ्दैछौँ। यो
अनि
यताको साउ चाहिँ होइन, उत्योबाट ल्याएको साउ खाँदै मुस्ताङ जाँदैछौँ। हामी यति बेला मार्फा आइपुग्यौँ। मौसम एकदम राम्रो छ, अघि पानी पर्यो, अब अहिले फेरि घाम लागिसक्यो।
अरे कि युट्युबमा हेरेँ।
हामी यहाँ नट्सहरू खाँदै रमाइलो गर्दै एकदम हँसी मजाक गर्दै जाँदैछौँ। कति राम्रो लोकेसनबाट हामी जाँदैछौँ, तर गर्ने के, कच्ची बाटो छ। दायाँपट्टि काली गण्डकी बगिरहेछिन्। काली गण्डकीको विशेषता के रहेछन् भने धेरै ठाउँमा च्यापेर बग्या छ बग्या छ बग्या छ, निरन्तर बग्ने। अनि जब फैलिने ठाउँ पाइन्छ अलि सम्म ठाउँमा लमतन्न परेर सुत्ने, त्यसपछि दायाँ बायाँको जग्गा सखाप। हामी यतिखेर
जुमसुममा रोक्ने भनेको
जोमसोङ बजार आइपुग्यौँ। यता दायाँपट्टि एयरपोर्ट छ। अब यतापट्टि यो घरहरूले गर्दाखेरि मैले देखाउनु पाइनँ।
हो चाहिँ यस्तै मात्रै छ है मम्मी फेरि
यहाँ चाहिँ पोखराबाट आउने, यहाँ यता एयरपोर्ट छ यहाँ पछाडि चाहिँ।
ए नै भने के छ?
यो चाहिँ हामी जोमसोम एयरपोर्ट आइपुग्यौँ। जोमसोम बजार माथि मजाको चाहिँ हिमाल छ।
के पनि छैन।
त्यही
यही एकदम लमतन्न परेर सुतेकी काली गण्डकीको तिरैतिर हुँदै अब हामी कागबेनी जाँदैछौँ। हामी मालढुङ्गादेखि यहाँसम्म काली गण्डकीको तिरैतिर आइरहेछौँ। भनेपछि सुनिसा नि आइसकेको, अनि राज र म पनि आएको। सम्धिज्यू चाहिँ आउनु भएको थिएन होइन त?
म थिइनँ।
भनेपछि सम्धिज्यू अनि निर्मला र सम्धिनीज्यू चाहिँ आएको छैन।
भाइ पनि
ए भाइ पनि। विविधतामा एकता भएको हाम्रो देश नेपाल।
कस्तो जस्तो छ नि।
सब पिच भएछ पुरै।
हो, यही पहाड
अब यहाँको चाहिँ यो सुन्दरता भन्ने कि के भन्ने यही नै हो यो जोमसोमको। यो के बनाएर छ?
तिनजना त्रिमूर्ति।
त्रिमूर्ति।
अतिथि देवो भव।
ए अतिथि देवो भव, जोसँग हुन्छ पैसा जब।
यो हेर भाइ, पहाड यताको।
ए पारीको डोल्पा जाने रहेछ हजुर। आहा कस्तो रमाइलो चाहिँ लोकेसन आयो ल हेरौँ त, होइन त?
कागबेनी उतै देखियो।
कागबेनी उतै हो, उतो झुप्पो भएको ठाउँमा।
कुमारे
यहाँ आइपुग्दाखेरि कसलाई रमाइलो लाग्छ त?
हामी सबैले लागेको
सबैलाई हो। खोइ त सुनिसा त बोल्दिनन् है। आमा मामा समितिज्यू त मक्ख परेर हेरिरहनु भएको छ त,
अहिले दृश्य अवलोकन गर्दैछु।
गजब राम्रो छ ल।
कस्तो मजा के रहेछ त्यो?
सबै स्याउ हो।
हो र?
अब यता चाहिँ मुक्तिनाथ जाने बाटो छोड्यौँ हामीले दायाँपट्टि, अब
यो त ए
ए भोलि जाने यहाँबाट?
हामी कागबेनी लाग्यौँ।
ए
माथि नै हो त्यसमा माथि।
नाम होला त्यसो।
हामी सर्टकट बाटो भन्दा नि उताबाट निस्केर अप्पर निस्किने बाटो पनि छ। अनि
हामी यहाँ कागबेनीमा आइसक्यौँ।
कस्तो राता राता मान्छेहरू
अब भोलि हामी यतापट्टि नदीको तिरमा श्राद्ध गर्छौँ।
चिया अड्डा अरे होइन।
एकदम रमाइलो वातावरण, चिसो हावा र यहाँ चाहिँ विभिन्न होटलहरू रहेछ यहाँ कागबेनीमा। 5-7 धेरै होटलहरू रहेछ। हामी चाहिँ यहाँ जुनिकास होटलमा यहाँ बसेका छौँ। यसमा यहाँ बुक छ हाम्रो। अब आज हामी यहीँ बस्छौँ र भोलि बिहान कागबेनीमा श्राद्ध गरेर हामी जान्छौँ। यहाँ हाम्रो लगेजहरू लिने काम भइरहेछ। अब यसपछि हामी आफ्नो लगेज बोकेर होटलमा जान्छौँ। उहाँ सरले चाहिँ हाम्रो रुम बुक गरिदिनु भएको थियो। नमस्ते, के नाम रे हजुरको?
नमस्ते सर, नमस्ते। मेरो नाम राजेन्द्र थापा सर।
राजेन्द्र थापा होइन? ठिक छ, हामी काठमाडौँदेखि आएको। यहाँ हाम्रो रिलेटिभ्सले चाहिँ यहाँ होटल बुक गरिदिनु भएको थियो। अब हामी आज यतै बस्छौँ हजुर। अनि हाम्रो पण्डितको लागि भनिदिइसक्नु भएको छ नि।
हजुर, भनिदिन्छ।
यो होटलबाट एकदमै राम्रो सिनरी देखिँदो रहेछ। यहाँ माथि कागबेनी भनेर लेखेको रहेछ। हेलो, चिसो लाग्ला, चिसो चिसो लाग्ला बाबु।
हेलो।
अरूभन्दा पनि हावाले उडाउला जस्तो छ कि, हावाले यहाँ होटलबाट उडाएर ऊ माथि डाँडा पर छ। अब हामी यसो यता यो कागबेनीतिर यसो डुल्ने भनेर कुरा भयो। हुन त अब एकदम उडाउने हावा चलिरहेछ, तैपनि अब बल्ल बल्ल आएको बेला यसो हेरौँ यहाँको चाहिँ प्राकृतिक सौन्दर्य र यहाँको चाहिँ कङ्क्रिट बनावट के कस्तो रहेछ हेर्ने भनेर हामी जाँदैछौँ। ए छोराले के भन्दै थियो? यी छ त, हुन्छ यसैले हुन्छ, भइहाल्छ। यति माया गर्ने छोरो हो, अरू के चाहियो? गुड, ल ठिक छ, हस् thank you. ल जाउँ हजुर, कता घुम्ने हो जाउँ। हामी यता डुल्न जाँदैछौँ। साहुजी अघि अघि हिँड्नु भएको छ गाइड बनेर, अनि अरू चाहिँ आउँदै हुनुहुन्छ सबैजना। जाडो छ एकदमै। खै त सुन्छ
म त हरियो र रातो।
होइन, किन यति पछि हो? केही गोप्य गफ थियो कि?
बुढाबुढीको यस्तो खासाखुसु हुन्छ नि कहिलेकाहीँ।
ए होइन, जहिले पनि हुने रहेछ, के को कहिले के हुने।
अब त्यही भएर त बुढाबुढी त
त्यत्तिकै लास्ट सिटमा बसेर आएको काठमाडौँदेखि भन्ने हामीले बुझेका छौँ र।
कुरै सकेको छैन हामीले।
भोलि हामीले कागबेनीमा गर्ने श्राद्ध चाहिँ यही हो, यो दुईवटा नदीको तिरमा। एउटा नदी यताबाट आएर छ, एउटा नदी उताबाट आएर छ कालीगण्डकी। अब भोलि चाहिँ हामी यहीँ बसेर श्राद्ध गर्छौँ। सायद अहिले त्यहाँ श्राद्ध नै चलिरहेछ। हामी यहाँ अब भोलि श्राद्ध गर्नुको लागि यहाँ हाम्रो राजेन्द्र सरले चाहिँ, रविन्द्र सर के राजेन्द्र, कस्तो राजेन्द्र सरले चाहिँ यहाँ पण्डितजी भेटाइदिनु भएको छ।
राजेन्द्र सर।
अब मैले पनि श्राद्ध गर्ने, अब यता सम्धिनीज्यूले पनि गर्ने भएको कारणले अब एकजनाले गर्ने कि दुईजनाले गर्ने भन्ने हामी कन्फ्युज छौँ। अब के गर्ने त हजुर गुरु?
एकजनाले गर्दा नि हुन्छ सर,
एकजनाले?
एकैजनाले यहाँ गर्नु त धेरैको गराइन्छ, 15-16 जनाको नि, र एकजनाले मात्रै गर्दा नि हुन्छ।
हजुर ए एउटै भयो हुन्छ।
नामहरू बरु आफ्नो नामहरू पितृहरूको नामहरू टिपेर लिएर आउनु होला, पढ्नलाई सजिलो हुन्छ।
हुन्छ हजुर हुन्छ, ल्याएको छ नि त्यो
एकै ठाउँमा कि एकजनाको सकेर
छुट्टै छुट्टै एकैचोटि
छुट्टै छुट्टै छुट्टै
त्यसो गर्दा त दुईजना भयो।
है।
अब यहाँ आएपछि एउटा अहिले हाम्रो पण्डितजीले चाहिँ भन्नुभयो, बालकृष्ण सुवेदी सरले, गुरुले, अब यो यताबाट जुन आइरहेको चाहिँ यो चाहिँ गण्डकी रहेछ। अब उताबाट आएको जसलाई काली गण्डकी भनेको थियो त्यो चाहिँ गण्डकी रहेछ।
काली
यो काली, यिनी काली, उताको गण्डकी, यो दोभानबाट मिक्स भएर यहाँबाट अनि काली गण्डकी सुरु भएको रहेछ।
यिनी काली उनी गण्डकी, का भनेको काली गण्डकी, काली गण्डकी। यसको ठाउँको नाम कागबेनी भनेको पनि का भनेको काली, ग भनेको गण्डकी, बेणी भनेको दुईटाको सङ्गम भएको हुनाले कागबेनी
सङ्गम
ए हजुर
भनेर यो गाउँको नाम कागबेनी रहेको।
ल ठिक छ।
दुईटा काली र
कागबेनी र कागबेलीमा कति अन्तर छ भने माथि कागबेली भयो, ताप्लेजुङमा कागबेली छ नि त भने यो चाहिँ कागबेनी।
बेणी भनेको अब कागबेली, हजुर हजुर कागबेनी हो।
मलाई फेरि फुरिहाल्छ क्या सम्धिज्यू, के भनेदेखि अब यहाँ शालिग्राम खोज्न जाने भन्दैछ क्या।
हजुर के होला
अनि म चाहिँ के भन्छु भने शालिग्राम भनेको शालिग्राम हो, शालिग्राम भनेको शालिग्राम हो, ढुङ्गा एउटा शालिग्राम हो, ढुङ्गा एउटा, सबैभन्दा ठुलो भनेको मनको देउता। वा वा, खोइ कसैले ताली बजाने।
यसलाई आत्माराम भन्छ।
आत्मा। अरू चाहिँ उता होटलतिर बस्नु हो, हामी चाहिँ के रहेछ यता भनेर अझै डुल्न आउँदैछौँ।
यहाँ सामानहरू आउनुहोस्, शालिग्रामहरू छ, सिनुको सामानहरू छ है, शालिग्रामहरू छ, यहीँ बुनेको पछौराहरू छ भित्र, लोकल स्टाफ है, शालिग्राम पनि छ।
यता के छ हजुर घर? ए के भन्नुभयो हजुर? ए ए
के
सामान चाहिँ के रहेछ एकचोटि हेरौँ न त।
हेर्नुहोस्, आउनुहोस्, भित्र आउनुहोस्। अलिक टाउको छोप्छु।
ल ल हस्, के छ?
यो चाहिँ यो सल हो, याक वुल हो, यहीँ बुनेको याकको है, याकको ऊन यहीँ बुनेको हो, लोकल स्टाफ, यहीँ मुस्ताङको है।
याकको? हजुर हजुर। अनि
टोपीहरू पनि छ, अनि उनकै हो, याककै हो, याकको उन।
टोपी यो के को? उनको भेडाको उन कि याकको उन? ए
अनि शालिग्राम छ
ए शालिग्राम त अघि हेरेर हो त। यो ओरिजिनल हो कि?
ओरिजिनल।
ए कति पर्छ एउटाको?
यो एउटालाई 100 रुपियाँ।
ए
साकरवाला चाहिँ महँगा हुन्छ, साकरवाला 500 1000सम्म आउँछ।
ए ए अनि यो र अनिखेर त्यो चक्रवालामा के फरक छ त?
फरक केही छैन, शालिग्रामै हो।
ए
साकरवाला चाहिँ फोरेको हो, देखे हो, यो चाहिँ कालो हो,
अलिक दुर्लभ
ए
दुइटै एउटा शालिग्राम हो।
अनि यो स्वेटर चाहिँ के को नि
यो पनि याककै उन।
हो? कति पर्छ यसको?
यसको तपाईँको पर्छ 5000।
ए बल्ल बल्ल आएको बेलामा होटलमा गएर चाहिँ बस्नुभन्दा यसो घुमौँ न के रहेछ हजुर।
अध्ययन हुन्छ नि।
त्यही त, अब हजुरको कत्रा कत्रा रड राखेर डन्डी सिमेन्टी हालेर होइन बनाएको घर त बलियो हुँदैन।
ओम नमो बनाइन्छ। अब अहिले
अब यहाँ चाहिँ अचम्मै छ। अब यो सयौँ वर्ष अगाडि बल्ल होला।
उपल्लो मुस्ताङ जाने बाटो
उपल्लो मुस्ताङ जाने बाटो यताबाट रहेछ होइन?
हजुर, अहिले यताबाट निक्ल्यौँ हामी, भित्रभित्र कस्तो सहज
हुन्छ, यता गएर आउनु त ल जाउँ। यो बिस्तारै बिस्तारै त त्यति जाडो हुँदो रहेछ। अघि सुरुमा एकैचोटि चाहिँ हावा आएको हुनाले त्यस्तो लागेको, अहिले त त्यस्तो रहन्छ।
अहिले खासै
हेलो नमस्ते,
उहाँ म होइन, उहाँ चाहिँ
के बाबु?
उहाँ छ, म होइन।
म हो बाबु हो, फिल्ममा खेल्ने हिरो भन्दा नि म फिल्ममा खेल्ने बुढो चाहिँ हो।
हो।
ए त्यो त अर्कै मान्छे हो, त्यो आएको छैन, हामी मात्रै आएको। ल बाबु घर कुन हो? यता हो?
कुन चाहिँ रे? ए ध्यान हो। ल यी च्याङ्राहरूले नि हामीलाई चिनेर हेर जस्तो त रोकेर ऊ सबैले हेरिरहेको छन् त, हेर्छ त सम्झिन्छु।
किन फर्क्यो यिनीहरू?
आमामा चिनेकै हुन्छ यिनीहरूले। वाह साह्रै रमाइलो होइन त सम्झिन्छु, रमाइलो ठाउँ है एकदम।
हजुर, अति रमाइलो, प्राकृतिक दृश्यहरूले परिपूर्ण हुन्छ।
हजुर एकदम। अब हामी अघि अर्कै बाटो आइयो, अब अर्कै बाटो जाँदैछौँ हामी, सम्झी सम्झी घुम्दैछौँ यहाँ। अब युट्युबमा देखिएको थियो होइन, फिल्महरूमा देखिएको थियो। ल हेर च्याङ्रा चाहिँ यहाँ चाहिँ च्याङ्राको रहेछ। खै त हजुर अलिकति यहाँ च्याङ्राको गोठ रहेछ, च्याङ्राको गोठ रहेछ भित्र टक्क यहाँ जम्मा भएका छन्।
बाख्रा चाहिँ रहेनन्।
हेलो आमामामा यो त हजुर
औषधालय रहेछ कागबेनी औषधालय। यो हुलाक बजार त यहाँभित्र पो छ त।
हजुर यहाँ धेरै कुराहरू रहेछ। ते हजुरको घर यतै हो कि कहाँदेखि आउनुभयो?
नमस्ते। हाम्रो घर त यता होइन, म्याग्दी हो, म्याग्दी।
कता हो त? म्याग्दी। यो पनि त, यो चाहिँ के हो? जोमसोम।
यो मुस्ताङ।
ल हेर लाजले लुक्नु भएको किन हो
तपाईँ पहिला फिल्म खेल्नु भएको थिएन र?
हजुर?
तपाईँ पहिला फिल्म खेल्नुहुन्थ्यो है?
अलिअलि हो।
हो क्या हो?
हो हो।
सीताको ससुरा है तपाईँ?
लौजा तपाईँहरूले चिन्नुहुन्छ?
सीता सिरियलको।
ल त म सीताको ससुरा म, अनि सीताको रियल बुवा चाहिँ उहाँ हुनुहुन्छ।
त्यही भएर हामी हेर्न आएको।
ल बुवा हो मेरो बुहारी, उहाँको छोरी।
सीता सिरियलको ससुरा है तपाईँको भ्लग हेरिराख्छौँ क्या हामी।
हामी यहाँ अब यहाँ आछौँ।
तपाईँ पहिला फिल्म पनि खेल्नुहुन्थ्यो है?
हजुर
आउनुभएछ हजुरसँग?
उनीहरू पनि आइरहेछन्,
के भन्नुभयो?
को को आउनुभएछ हजुरसँग?
हामी सबै छौँ।
हामी सीता आएको छ, म आएको छु, सीताको सासू आएको छ,
हामीलाई सीतासँग भेटाइ,
ए भेटौँ कि यहीँ त हो,
अनि सीताको आमा आउनु भएको छ,
हामीलाई सीतासँग कस्तो
यो खोलापारीको होटल।
सीताको श्रीमान आउनु भएको छ।
भेट्न
ओ माने पे मैं हूँ, ओ माने पे मैं हूँ, ओ माने पे मैं हूँ। हामी अघि अन्तैतिरबाट आएको थियौँ, अब यताबाट जाँदैछौँ हामी।
यी सबै घरका गारा उनीहरू नि।
त्यही त यी सबै घरका गारा है। अब कति सय वर्ष अगाडिका माटाका घर हुन्।
यहाँ अहिले मान्छे बसेका छन्।
छानामा ऊ माथि पुरा दाउरा राखिरहेछ होइन, कसरी थामे होला यो। अब यतापट्टि हेर्दाखेरि हजुरको यी माथि काठका दलिनहरू मात्रै छन् होइन त, काठ यी अब यो एकदम हाम्रो काठमाडौँको असमतिर भयो, पाटनतिर भयो, भक्तपुरतिरका गल्लीहरू छन्।
हजुर,
त्यहाँ चाहिँ इँटाका घरहरू, ढलान गरेका डन्डी सिमेन्ट मिलाएका घरहरू, काहीँ चाहिँ माटो काँचो माटो र इँटाको घरहरू पनि छ। अब यहाँ चाहिँ प्रायः जसो सबै नै धेरै जसो पुराना चाहिँ यो माटो ढुङ्गाबाट बनेको घरहरू रहेछ। हामी यहाँ यो कागबेनीका पुराना घरहरू अवलोकन गरेर अब हामी फेरि कागबेनी जाँदैछौँ। अब यी यतातिर यस्तो सुरुङ जस्तो घरहरू छ, उतातिर यी यस्ता अग्ला अग्ला पहाड छन्, छानाभरि दाउरा छ, यता पनि दाउरा छ, यता माथि पनि दाउरा छ, यी यहाँ माथि पनि दाउरा छ।
वन विनाश भएछ क्या मेरो अर्थमा नि।
हजुर
यो रुख नकाटी त यो दाउरा बनाउनु।
त्यही त, ल जाउँ हजुर, निस्क्यौँ, अब निस्क्यौँ। आइसक्यो न, अलि अप्ठ्यारो छ है बाटो हजुर होइन, अरू त ठिकै हो होइन।
हजुर हजुर हजुर
अब यतातिर भएका, तर यो अगाडिको छ नि
हजुर, पम्पाले पनि लडाउनु नसकेको।
हजुर। अब यो चाहिँ माटाको गजब मजाले बनाएर छ। अब यो अल्को एकदम माथिसम्म पारिपट्टि हामी धौलागिरी हिमाल देख्दैछौँ। अब यो पोखराबाट हेर्दाखेरि चाहिँ यो हाम्रो उता उत्तरपट्टि पर्थ्यो, अब यहाँबाट चाहिँ यता दक्षिणतिर देखिँदो रहेछ, यहाँ मुस्ताङ आइसकेपछि। आज चाहिँ हामी सम्धि सम्धि मजाले डुल्यौँ होइन त हजुर।
हजुर, मजाले डुल्यो।
भोलि श्राद्ध, आज एक छाकीको दिन होइन त।
हजुर
अब फेरि यहाँ कहिले आइन्छ, कहिले जुर्छ, आइन्छ आइँदैन होइन।
हजुर,
के भन्न सकिन्छ र, जे रमाइलो छ।
रमाइलो।
यहाँबाट देखिने दृश्य अवलोकन, यहाँबाट देखिने अब यो सिन सिनेरीको त के कुरा गर्नु र। म सधैँ जहाँ जाँदाखेरि पनि भन्छु कि नेपाललाई त्यत्तिकै स्वर्ग भनिएको होइन, सायद स्वर्ग पनि यति राम्रो छैन होला, होइन त सम्धिज्यू? जाउँ हजुर, अब अँध्यारो भयो, फर्क्यौँ। औ माथि पनि एउटा के रहेछ हजुरको, झिलिमिली बत्ती बलिरहेको छ, जहाँसम्म लाग्छ त्यो होटल नै होला। ल जाउँ, अब जाउँ हजुर सम्धिज्यू जाउँ। सन्ध्याकालीन अवस्था भएको छ, पारी धौलागिरी हिमाल देखिया छ भने अब पहाडहरू एकदम रमाइलो। हामी सम्धि सम्धि यहाँ कागबेनीमा डुलेर पुरानो घरहरू बस्तीहरू हेरेर यता आयौँ। अब यतापट्टि एउटा होटल रहेछ लासा, अघि मैले देखाइहालेँ, यो चाहिँ हामी बसेको होटल। अब सम्भवतः यो दुइटै चाहिँ यो चाहिँ यहाँ पहिला आएर एउटा जसरी केदारनाथमा विनाश भएको थियो, कति 90,000 मान्छे मर्यो भन्छ होइन हजुरले, हो त्यस्तै यहाँ पनि कतिजना चाहिँ मर्नुभयो, के गर्नुभयो त्यो हामीसित डाटा चाहिँ छैन।
लगभग हजुर लगभग।
तर यो सबै यतातिर एकदम राम्रो थियो अरे।
एकपल्ट विनाश भएको र।
अब एकचोटि यो सम्पूर्ण विनाश भएर अब अहिले यो बनेका घरहरू चाहिँ सबै नयाँ रहेछन्। यो हामी बसेको होटल पनि नयाँ नै रहेछ। सम्झिज्यू, अब चिसो बढ्यो, अब छिर्नुपर्छ होटलमा होइन त?
हजुर। गुडतिर खेल्नु।
अब गुँडतिर छिर्ने, गुँडतिर छिर्ने, सिरोभित्र गुजुल्टिने। हामीले यहाँ दुध र रोटी खाने निर्णय गऱ्यौँ। सम्धिज्यू पनि दुध र रोटी, सम्धिनीज्यू पनि दुध र रोटी। उहाँहरूले हाम गर्न थालिहालिसक्नुभयो। अब यता श्रीमतीले नि गुवाम कि गुवाम दिइरहनु भएको छ। सुनिसालाई साह्रै कति मिठोसित खाएको भनेर हेरिराखेको छ। अब मेरो पनि यहाँ दुध र यो रोटी भनेपछि अब यसलाई यहाँ चोप्ने हो।
मिठो छ। तिमीलाई नि खानै आउँछ।
अनि यसरी
अनि हामीलाई नि भन्नु।
कति मिठो यो दुध र रोटी त मिठो हुँदो रहेछ त होइन। अब आज दुई छाक नुन खानु भएन, चोखोसित पकाएर। सम्झिज्यू, सम्झिनीज्यू,
हजुर।
हजुर, मलाई भोकले
मुक्तिनाथ आएर के खानु पर्यो यो कागबेनीमा आएर भन्ने त परेको छैन नि हजुर।
परेको छैन।
छैन, हामी यही सोचेर होइन, यस्तै खानुपर्छ भनेर सोचेर हामीले पहिल्यै माइन्डमा त गरिरहेको थियौँ।
छैन हो हो। सुन्छ, आउनु यता, तिमीले हेरेर चाहिँ चोखो लाग्दैन के
म चोखो लाग्ने खालको होइन, मेरो चिज होइन।
भन्छ, तिमीलाई मन नपर्ने कुरो होइन।
म एकदम भात खाने मान्छे।
आज हाम्रो पोखरादेखिको कागबेनीसम्मको यात्रा विवरण मैले हजुरहरूलाई मिलेसम्म मैले खिचेर देखाएँ। अब आजलाई म यो हाम्रो यात्रा यहाँ टुङ्ग्याउँछु। भोलि हामी अब यहाँ कागबेनीमा श्राद्ध गरेर मुक्तिनाथ दर्शन गरेर कहाँ बस्छौँ के गर्छौँ त्यो अर्को भ्लगमा आउनेछ। ल अहिलेको लागि चाहिँ अब यहाँ खान्छौँ, आराम गर्छौँ, सुत्छौँ। ठिकै छ। तिम्रो के भन्नु छ?
Good night.
Good night.
होइन भन न, यहाँ अर्को हेर्नु भन्नु परेन?
हेर्छु सबैजनाले।
मलाई हेरेर भन्ने हो नि, यहाँ हेरेर भन्ने के भन्यो राम्रोसित भन।
त्यहीँ भयो नि त, सबैजनाले हेर्छु मुक्तिनाथ। हामी कहाँ बाटो बाटोमा सबै खिच्दै आएको नि त होइन, सब हेर्छु।
ल अनि सम्धिज्यू,
गुड नाइट।
हजुर।
ल के भन्नु छ हजुरले?
मेरो सम्धिज्यूले बनाउनु भएको भ्लग सबैजनाले हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भ्लग वास्तवमा नै प्रभावकारी छ, ज्ञानवर्धक छ।
ल सम्धिनीज्यू, ल त हजुर पनि के भन्दैछ?
हजुर, यो हाम्रो सम्धिज्यूको भ्लग मजाले हेर्दैछु होला। हामी यहाँ
होइन, यो त सम्धिज्यूको भ्लग भएन, अब त हाम्रो भ्लग भन्नु पर्यो। यो त अब हाम्रो भ्लग भन्नु पर्यो।
हाम्रो भ्लग हामी कागबेनीमा आएर सुक्खा रोटी मजाले खाँदैछौँ, मिठो पाउँदो रहेछ। अब तपाईँहरू पनि खानु होला। ल
ल गुड। ल अब अन्तिममा हाम्रो नायिका
सबैजनाले
ओके, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
के हेर्ने,
अफकोर्स भिडियो चाहिँ हेरिरहनु पर्यो, यही हेर्ने बाबाको युट्युब च्यानलमा
कहाँ हेर्ने, के हो नाम?
वरिष्ठ एन्टरटेनमेन्ट
वरिष्ठ इन्टरटेनमेन्ट।
एन्टरटेनमेन्ट।
ल सबैजनाले हेरिदिनु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला,
लाइक सब्सक्राइब बेल दबाइदिनु होला।
बेल दबाइदिनु होला होइन। त्यसैले एकदमसित चाहिँ हजुरहरू पनि मजाले स्वस्थ रहनु होला, व्यस्त रहनु होला। यो दुध र रोटी पनि बडो मिठो गर्छ। हस् हजुर वरिष्ठ, हस् त नमस्ते, फेरि भेटौँला।